नेपाली कांग्रेसकै कारणले मूल यसको नेतृत्व प्रचण्डले गरेको भए पनि नेपाली कांग्रेस सहायक प्रमुख कारण बन्न गयो र नेपाली कांग्रेसको कारणले नेपाली कांग्रेसको इतिहासै मोडेर यो देशलाई गणतन्त्रमा लगियो। र अहिले नेपाली कांग्रेसभित्र लगभग 900 जना महाधिवेशन प्रतिनिधि र दर्जनौं केन्द्रीय सदस्यहरूले नेपाली कांग्रेसलाई हिन्दू राष्ट्र बनाउनको लागि अभियान चलाएका छन्। तर म उहाँहरूलाई भन्न चाहन्छु, हामीले गणतन्त्रभित्र हिन्दू राष्ट्र चाहेको होइन, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। र नेपाली कांग्रेसले गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्रको परिकल्पना गरेको छ भने नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले यो देशलाई गणतन्त्रमा लगेर ठुलो घात गर्नुभएको थियो र अहिले गणतन्त्रको फ्रेमवर्कभित्र नेपाली कांग्रेसले फेरि हिन्दू राष्ट्र मात्रै लिएर आएर मियो बिनाको हिन्दू राष्ट्र बनाउन खोजेको, राज संस्थालाई पाखा लगाउन खोजेको हो भने त्यो यो देशको लागि महाघात हुनेछ। र उहाँहरूले सोच्नुभयो होला, हिन्दू राष्ट्र यत्रो सनातनी धर्मावलम्बीहरू बसेको देशमा हिन्दू राष्ट्र आएपछि त फेरि राज संस्था आइहाल्छ नि, स्वत तानिन्छ भन्ठान्नु भएको होला। होइन, यो देशमा धेरैले गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्र चाहेका छन् र नेपालको त्यो दीर्घकालीन हितमा छैन। त्यसले नेपालको शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित गर्दैन र नेपालको अस्तित्वलाई नै कालान्तरमा अप्ठ्यारोमा पार्न सक्छ, कालान्तरमा नेपालको अस्तित्वमै सङ्कट आउन सक्छ। त्यसो हुनाले हामी सबैले बुझौँ, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। नेपाली कांग्रेसका साथीहरूले त्यो बुझ्दिन म आग्रह गर्छु। दोस्रो कुरा र दोस्रो समुदाय मैले सम्बोधन गर्न खोजेको नेपाली कांग्रेसका साथीहरू बाहेक यो देशमा धर्म कर्ममा लागेको ठुलो समुदाय छ। हिन्दू धर्मावलम्बीहरूको अत्यधिक बाहुल्य छ, सनातनीहरूको अत्यधिक बाहुल्य छ। यो देशमा ठाउँ ठाउँमा तपाईँ जानुहोस्, आश्रमहरू भेटिन्छ, पीठहरू, शक्ति पीठहरू भेटिन्छ। यो देशमा तपाईँको सन्त महन्तहरूको कमी छैन, हिन्दू धर्मका ज्ञाताहरूको कमी छैन। म बेला बेलामा हिन्दू धर्मका गुरुहरू, सन्त महन्तहरू भेट्न जान्छु र भेट्न लाने साथीहरूले मलाई पहिले के भन्नुहुन्छ भने उहाँहरू नेपाली कांग्रेसको नजिक हुनुहुन्छ भनेर कैयौँलाई इङ्गित गर्नुहुन्छ। मैले उहाँहरूको यो देशमा हिन्दू धर्मको, यो देशको माटोसँग, यो देशको राष्ट्रियतासँग, यो देशको सामाजिक सौहार्दतासँग, धार्मिक सौहार्दतासँग कति महत्त्वपूर्ण सम्बन्ध छ र यो देश संसारकै हिन्दू धर्मको केन्द्र कसरी हो भनेर उहाँहरूले व्याख्या गरिसकेपछि उहाँहरूलाई म भन्ने गर्छु, तपाईँहरूले हामीलाई भन्नुभयो हिन्दू राष्ट्रको लागि काम गर्नुहोस् भनेर। हामी राजनीतिक दल हौँ, हामी देशमा हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको एकमात्र दल हौँ। हामी त्यसमा काम गर्छौँ, तर हामी राजनीतिक दल हौँ, त्यसो हुनाले हाम्रा सीमाहरू छन्, हामी कैयौँ हिसाबले अशुद्ध पनि छौँ। तर सन्त महन्त र उहाँहरूका अनुयायीहरू, देशभरिका अनुयायीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू शुद्धतावादी समुदाय हो, तपाईँहरू हिन्दू धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ। यो देशमा हिन्दू धर्मलाई पुनर्स्थापित गरेर यो देशको विशिष्ट पहिचानलाई स्थापित गर्न चाहनुहुन्छ। अनि म भन्ने गर्छु उहाँहरूलाई, तपाईँहरू हिन्दू राष्ट्र चाहने अनि हिन्दू राष्ट्र जसले मास्यो, जसले हिन्दू राष्ट्रमाथि घात गर्यो, तिनीहरूलाई गरेर तपाईँहरू किन भोट हाल्नुहुन्छ भनेर मैले सोध्ने गरेको छु। र उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूको देशभरि धेरै आश्रमहरू छ, सयौँ आश्रमहरू छ, लाखौँ अनुयायीहरू छन्। यदि साँच्चीकै यो देशमा हिन्दू अधिराज्य चाहेको हो भने एकचोटि काठमाडौँमा 3 हप्ताका लागि उत्रिनुहोस्, देशभरिबाट सन्त महन्तहरू र हिन्दू धर्मावलम्बीहरू आउनुहोस्, कसरी यो देशमा हिन्दू अधिराज्य स्थापना हुँदो रहेछ ल हेरौँ भनेर भन्ने गरेको छु। र कैयौँले मलाई भन्नुहुन्छ, सबैले भनेको होइन, फेरि यसमा म स्पष्ट पारौँ, कैयौँले मलाई भन्नुहुन्छ, हामीलाई त हेर्नुहोस् आश्रम चलाउनु पर्छ, एमालेको नि सहयोग लिनुपर्छ, काङ्ग्रेसको नि सहयोग लिनुपर्छ, सबैको सहयोग लिनुपर्छ। ए सानो क्षेत्रमा आश्रम चलाउन सबैको सहयोग चाहिने, उसले गाई काट्दा पनि त चुप लगाएर बसे भइहाल्यो नि, किन बोल्नु पर्यो? किनभने सहयोग आउँदैन भोलि फेरि। अनि त्यो सानो क्षेत्रलाई हेर्दा सिङ्गो देश चाहिँ धर्मान्तरण भइराखेको विचार गर्नुपर्छ कि पर्दैन? यो मेरो धार्मिक समुदाय, सन्त महन्त गुरुहरू का कृपया अन्यथा नलिदिनु होला। यहाँहरूले जुन त्याग गर्नुभएको छ धर्मको लागि, जुन जीवन अर्पण गर्नुभएको छ, सन्यास लिनुभएको छ, के के गर्नुभएको छ, के के गर्नुभएको छ, तपाईँहरू जस्तो विशिष्ट व्यक्ति हामी हुन सक्दैनौँ। तर तपाईँहरूलाई आग्रह छ, साँच्चीकै यो देशमा हिन्दू अधिराज्य र यो देशको सनातन हिन्दू राष्ट्रको त्यो पहिचान र यो देशको माटोसँगको त्यसको सम्बन्धलाई जोगाउने हो भने देशभरिबाट आउनुहोस्, एकचोटि काठमाडौँमा उत्रौँ। यो मेरो दोस्रो सन्देश हो। तेस्रो, म काठमाडौँ, पाटन र भक्तपुरका नेवा समुदायहरूलाई सानो सन्देश म सेयर गर्न चाहन्छु। म जातिवादी हुन खोजेको होइन, त्यसको मैले सधैँ विरोध गरेँ। तर तथ्य के हो भने यो देशको कुनै पनि राजनीतिक परिवर्तन यी तीन सहरका नेवा समुदाय सडकमा नउत्रिकन कहिले पनि परिवर्तन सम्भव भएको छैन, कहिले पनि परिवर्तन सम्भव भएको छैन। र काठमाडौँको उपत्यकाको खास गरी नेवा संस्कृति र सभ्यता मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो संसारकै विशिष्ट संस्कृति र सभ्यता हो। संसारकै भनिरहेको छु मैले, यहाँ दक्षिण एसियाको मात्रै पनि भनेको छैन। यसको जुन एउटा समृद्धपना छ त्यो संसारका कमै संस्कृति र सभ्यतामा पाइन्छ। र नेपालमा राज संस्था नहुँदाखेरि यो संसारकै विशिष्ट संस्कृति र सभ्यतामा नराम्रो असर परेको छ। यो हामी सबैले बुझ्न जरुरी छ। 12 वर्षमा हुने खड्ग साट्ने जात्रा विधिपूर्वक हुन सकेको छैन। स्वयम्भूमा हुने सम्यक पूजा विधिपूर्वक हुन सकेको छैन। भक्तपुरमा हरेक वर्ष हुने पूजा विधिपूर्वक हुन सकेको छैन। यस्ता धेरै उदाहरणहरू छन्। 45 सालमा राजा वीरेन्द्रले हाम्रै पार्टीका श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग बसेर गरेको काठमाडौँ उपत्यकाको सहरी योजना र भूव्यवस्थापन यदि पारित भएर लागू हुन पाएको भए यो काठमाडौँ संसारकै विशिष्ट नेवा संस्कृति र सभ्यता बोकेको उपत्यकाको अनुहारै फरक हुने थियो। अहिले यो कङ्क्रिटको जङ्गलमा परिणत भएको छ र नेवा संस्कृति र सभ्यतामाथि सभ्यता निरन्तर रूपमा क्षयीकृत भएर गएको छ। यसलाई बचाउन र यो देशको गौरव पुनर्स्थापित गर्ने हो भने अब काठमाडौँ उपत्यकाका नेवाहरूसँग मेरो अनुरोध छ, आफ्ना विचारहरू आफ्नो ठाउँमा होला, तर आफ्ना धर्म, संस्कृति र सभ्यता जोगाउनु हामी सबैको दायित्व हो। आउनु पर्यो, निस्किनु पर्यो, के को लागि भने आफ्नो पहिचानको लागि। यो कुरामा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्त्यमा म देशभरिका सम्पूर्ण नेपाली नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, गएको 6 महिनामा विदेशमा रोजगारीका लागि श्रम स्वीकृति लिनेहरूको सङ्ख्या 30 लाख छ र यदि स्वीकृति पाएको खण्डमा ती 30 लाख देश छोडेर जान्छन्। औपचारिक र अनौपचारिक रूपमा महिनामा 1 लाख युवाहरू बाहिर गइरहेछन्। कहिलेकाहीँ दुःख लाग्छ, ती युवाहरू गाई भैँसी बेचेर, जग्गा जमिन बेचेर बाहिर जान्छन् र बाहिर बसेर हामी जस्ता यो देशको दूरगामी हितको एजेन्डालाई लिएर अगाडि बढौँ भन्नेहरूलाई तथा नाम गाली गरेर बस्नुहुन्छ। उहाँहरूलाई र बाँकी सारा नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो देश गौरवशाली इतिहास भएको यो देश आफ्नो विचारलाई एकछिन खाती नराख्ने हो भने यो देशमा हेर्नुहोस् कोही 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 मौका पर्यो भने बस्नेवाला छैन। अहिले युरोपको रुमानिया, बुल्गेरिया जस्ता देशहरू, युगोस्लाभियाबाट टुक्रिएका क्रोएसिया जस्ता देशहरू, तपाईँको यी देशहरूमा व्यापक रूपमा नागरिकहरूले देश छोडेर जाँदाखेरि उनीहरूलाई देशकै अस्तित्वमा सङ्कट पर्ने हो कि भन्ने डर लागिरहेछ। अहिले यो वर्ष मात्रै रुमेनियाले 20,000 नेपाली लाँदैछ। मोल्टा जस्तो युरोपियन देशमा नेपालीहरू पुगिरहेछन्।
क्रोएसियामा नेपालीहरू पुगिरहेछन्, त्यहाँका क्रोएसियनहरू अन्त गइरहेछन्, तर नेपालीहरू काम गर्न गइरहेछन्। पोल्यान्डमा गइरहेछन्, सबतिर नेपाली नेपाली जाँदैछन्। जम्मा हामीसँग 3 करोड नेपालीहरू मात्रै छन्। र यसै गरी सबैतिर खुला हुने हो र सबै जाने हो भने देश के होला? त्यसै कारणले सारा देशभरिका नेपालीहरूलाई मेरो आग्रह छ, हो तपाईँहरू काङ्ग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, के के हुनुहोला, नयाँ हुनुहोला, पुरानो हुनुहोला, तर याद गर्नुहोस्, यो देशमा अब लघु दृष्टिधारी प्रचण्ड पन्थीहरू एउटा खेमामा छन् र यो देशको दूरगामी हित चाहने राज संस्थावादीहरू एउटा खेमामा छन्। अब समय आयो प्रचण्डको पुच्छर समातेर हिँड्ने हो कि राज संस्था सहित यो देशमा हिन्दू अधिराज्य स्थापना गरेर यो देशलाई फेरि ट्र्याकमा ल्याउने हो र हामी सबैलाई बस्न एकदम ठिकठाकको देश बनाउने हो। देशभरिका जनताले अब विचार नगर्ने हो भने ठिक छ, गाईबस्तु बेच्नुहोस्, घर जग्गा बेच्नुहोस्, छोराछोरी नेपाल पठाउनुहोस्, बुढाबुढी भएपछि आफू पनि जानुहोस्, देश रित्तियोस्, कसलाई के मतलब। विश्व यो वर्ल्ड एकदम वर्ल्ड सिटिजन भनेर त अहिले त आइसकेकै छ, ग्लोबल सिटिजन भन्ने कन्सेप्ट आइसकेको छ। ग्लोबल सिटिजन भनौँ हामी पनि जहाँ जहाँ मन लाग्छ त्यही त्यही जाउँ, तर ग्लोबल सिटिजन भन्नेहरूलाई म भन्न चाहन्छु, प्यालेस्टिनियनहरूलाई गएर सोध्नुहोस् देश नहुनेको पीडा के हुन्छ, देश अतिक्रमण हुँदाको पीडा के हुन्छ, युक्रेनियनहरूलाई गएर सोध्नुहोस्। अस्तित्व सकिन्छ त्यो दिन हामी सबैलाई पीडा हुनेछ। त्यसै हुनाले सबैजना आफ्ना पार्टी आफ्ना विचारबाट एकचोटि माथि उठौँ र त्यसको नेतृत्व अहिले राप्रपाले गर्दैछ। राप्रपाले किन गर्ने भन्नुहोला, कुनै पनि साँच्चीकै ठुलो व्यवस्था परिवर्तन गर्न, देशमा ठुलो परिवर्तन ल्याउनको लागि त्यो सङ्गठित समूह नै चाहिन्छ, सङ्गठित राजनीतिक दल नै चाहिन्छ। त्यसो हुनाले तपाईँहरू राप्रपाकै हुनु पर्दैन, तर यो एजेन्डा र यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने हो भने अहिले राप्रपाले गर्न लागेको आन्दोलनलाई साथ दिन म तपाईँहरू सबैलाई आग्रह गर्छु।